पेदोङ सेन्ट जर्ज स्कुलका पूर्व विद्यार्थीहरूको संगठन जर्जियन एलुमनाई एसोसिएसनद्वारा आफ्नो वार्षिक कार्यक्रम जर्जियन एलुमनाई रियुनियन शनिबार सेन्ट जर्ज स्कुलको प्रेक्षागृहमा सम्पन्न भयो। सेन्ट जर्जका पूर्व विद्यार्थीहरूको जमघट रहेको थियो। यस कार्यक्रममा स्कुलका तीनजना सफल पूर्व विद्यार्थीहरू सेबेस्टिन प्रधान, डाक्टर पीडी भुटिया अनि छिरिङ डुक्पालाई सम्वर्धना जनाएको छ।
संगठनका सभापति पीएन सिंहको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ विधायिका श्रीमती सरिता राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिइन् भने स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टा लगायत स्कुल परिवारका सदस्यहरू, पेदोङ भेगका शिक्षाविदहरू साथै पूर्व विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। ट्राई एलुमनाई एचिभर्सको रूपमा सम्वर्धित उक्त तीनजना भूतपूर्व विद्यार्थीहरूमा सेबास्टिन प्रधानलाई पहाडमा पर्यटनलाई बढावा दिनुमा प्रमुख भूमिका निर्वाह गरेर सफलता आर्जन गरे बापत सम्वर्धना जनाइएको हो भने बङ्गरत्न डाक्टर पीडी भुटियालाई पुरा उत्तर बङ्गालमा चिकित्सा क्षेत्रमा अतुल्य एवं उत्कृष्ट सेवा पुर्याए बापत सम्वर्धना जनाइएको हो। यस्तै प्रकारले बीएसएनएल सिलगढीका डिप्युटी जेनरल म्यानेजर छिरिङ डुक्पालाई आफ्नो क्षेत्रमा उल्लेखनीय सेवा प्रदान गरेकोमा सम्वर्धना जनाइएको हो। यी तिनैजना एचिभर्सहरूले सेन्ट जर्ज स्कुल लगायत पेदोङ भेग तथा सम्पूर्ण पहाडकै नामलाई चम्काएका छन्। यस्तै प्रकारले कार्यक्रमको अवसरमा स्कुलका 50 वर्ष पुगेका पूर्व विद्यार्थीहरूलाई पनि गोल्डन जुबिलेरियनको रूपमा विशेष रूपले सम्वर्धना जनाइएको थियो भने स्कुलका दुईजना विद्यार्थीहरूलाई यस वर्षको स्टुडेन्ट अफ इयर सम्मानले सम्मानित गरियो। यसरी नै रन विथ रोशनीका संस्थापिका रोशनी राई लगायत अन्य पाँचजनालाई पनि विभिन्न क्षेत्रमा रहेर उल्लेखनीय सामाजिक कार्य गरे बापत आयोजक जर्जियन एसोसिएसनले सम्मान जनाएको छ। यस अवसरमा स्कुलका विद्यार्थीहरूद्वारा नृत्य लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू पनि सम्पन्न गरिएका थिए।
Sir Doctor P.D. Bhutia.
हामीलाई तिनजनाले चाहिँ एउटा फेलिसिटेसन एउटा गर्नुभयो। फादर हाम्रो गुरुआमा, शान्ता गुरुआमा हुनुहुन्छ, देवी गुरुआमा मेरो टिचर, यस्तो सौभाग्यको कुरा हो। मलाई पढाएको, हामीलाई पढाएको गुरुआमाहरूलाई कति बिहान उठेर छिटो छिटो 8, 8:30, 9 बजीभित्रमा नानीहरू, उहाँहरूको नानीहरू सानो सानो थियो। म गुरुआमासँग याद छ, एक दिन गएको थिएँ, गुरुआमाको छोराले गुरुआमाले मलाई चिया र बिस्कुट ल्याइदिनु भयो। नानी बुझा, मेरो बिस्कुट किन दिएको? छोरा अहिले ठुलो भइसक्यो होला, किन दिएको मेरो बिस्कुट भनेर रुनु थाल्यो। गुरुआमाले कस्तो अप्ठ्यारो लाग्यो। अब खटेर कुदेर बिहान जस्तो जस्तो ड्रेस गरेर गुरुआमा कुदेर आएर पढाउनु पर्थ्यो। सो हामीलाई जुन जग्गामा पुऱ्यायो, हामी जुन जग्गामा पुगेको छौँ, हाम्रो अब there is no word to express. अब we are so grateful to them. अब उनीहरूले अहिले नभए हामी पनि अब केही गयो होला, अहिले अब कि यस्तै के के गर्दै बसिरहेको होला अब। तर डक्टर हुने मेरो इच्छा थियो, डक्टर हुन्छु भनेर मलाई नोकरी गर्छु भनेर चाहिँ थाहा थिएन। तर मैले क्लास 12 पढ्दाखेरि चाहिँ त्यो कालिम्पोङ एम्प्लोइमेन्ट एक्सचेन्जमा चाहिँ नाम लेखेर आएको थिएँ। त्यसको एपोइन्टमेन्ट चाहिँ लास्ट इयर आएछ। छोरीबारीमा चाहिँ ग्रामीण ब्याङ्कमा क्लर्क हो दिएको भनेर केस भएको थियो अरे, 25 वर्षमा केस जितेर चाहिँ आएको अरे भने मेरो लाभामा जिति भइहाल्छ, अब जोइन गरौँ भनेर। छोरीबारी। अन्त अब जुन जग्गामा पुग्यौँ, जहाँ पुग्यौँ, सबैलाई, सबैको क्रेडिट हो, सबैले गर्दा यो जग्गामा पुगेँ। सबैलाई म भन्छु, हामी सबै अब आफ्नो आफ्नो जग्गामा सबैले आफ्नो आफ्नो गरिरहेको छ, डक्टर डक्टर गरिरहेको छ, आफ्नो आफ्नो बिजनेस गर्ने, ड्राइभिङ गर्ने, टुरिज्म जस्तो चलाउनु भएको छ उहाँले, हाम्रो सेबास्टिन दाजुले। म त अनरिटेड वाइल्ड लाइफ वार्डन पनि, उहाँले जसरी भन्नुभयो, टुरिस्टहरू त रुख पात राखेर जङ्गल हेर्नु, झार जङ्गल काटेर, फरेस्ट काटेर बिल्डिङ बनाएर केही फाइदा छैन, केही पनि हुँदैन। त्यसले
कार्यक्रमबारे जर्जियन एलुमनाई एसोसिएसनका महासचिव तथा अधिवक्ता प्रताप खातीले विस्तारित जानकारी दिएका छन्।
यो हामीले जर्जियन एलुमनाई एसोसिएसन, जहाँ चाहिँ भूतपूर्व छात्रले बनाएको एउटा एसोसिएसन छ धेरै सालदेखि, र योपालि पनि हामीले यो एसोसिएसन मार्फत वर्षमा एउटा कार्यक्रम गर्छौँ, जहाँ चाहिँ हामीले प्रत्येक वर्ष 25 वर्ष माध्यमिक पुगेको अनि 50 वर्षको माध्यमिक पुगेकोहरूलाई फेलिसिटेसन गर्छौँ, त्यो अभिनन्दन जनाउँछौँ। र यसरी नै योपालि हामीले 92 र 93को ब्याचलाई गऱ्यौँ अनि 1968को ब्याचलाई पनि फेलिसिटेसन गऱ्यौँ। 92को लास्ट इयर गर्नु सकेनौँ आन्दोलन कारणले, योपालि 92को 25 इयर्स र 93को 25 इयर्स पुगेकोहरूलाई फेलिसिटेसन अनि 68को चाहिँ गोल्डन जुब्ली 50 वर्ष पुगेको शिक्षकहरूलाई, छात्रहरूलाई, अहिले शिक्षकहरू कति रिटायर भइसके उहाँहरू सबैलाई गऱ्यौँ। अनि त्यो सँगसँगै योपालि 3जना सेन्ट जर्जकै भूतपूर्व छात्र सेबास्टिन प्रधान, जो टुरिज्मको क्षेत्रमा प्रसिद्धि कमाएका छन्, यस क्षेत्रमा टुरिज्म के हो चिनाएका छन्, त्यसरी नै प्रेम दोर्जी भोटिया, जो पेसाले डक्टर हुन्, यही स्कुल पढेको र उनको जुन हात छ एउटा हिलिङ टचको हात छ, सबै बिमारीहरू उहाँकोमा जाँदा प्रायः जाति भएर आउँछन्। अनि त्यसरी नै एकजना जिनियस मान्छे जसले क्लास 9 पढ्दाखेरि डी र बी पनि छुट्याउनु सक्थेन, आज उहाँ भारत सञ्चार निगम बिएसएनएलमा डेप्युटी जेनरल म्यानेजर हुनुहुन्छ। प्रयास गर्यो भने, अध्ययन गर्यो भने केही पनि असम्भव भन्ने रहेन रहेछ भन्ने उहाँ वान अफ the example हुनुहुन्छ छिरिङ डुक्पा। उहाँहरू तिनजनालाई एचिभर अफ the year भनेर फेलिसिटेसन गऱ्यौँ, जसले हामी सबैलाई इन्सपायर गर्छ र आउने साल पनि त्यसरी नै गर्छौँ। र यो एसोसिएसन मार्फत, एलमनाई एसोसिएसन मार्फत हामीले यहाँको बेस्ट स्टुडेन्टहरू जो पढ्नमा राम्रो छन् अनि आर्थिक उहाँहरूलाई हामी स्कलरसिप प्रदान गर्छौँ। अरू best student of the year class 12 सक्नेलाई दुईजना, एकजना केटी एकजना केटा स्टुडेन्टलाई पनि हामी यहाँ सपोर्ट गर्छौँ। र यो पालि हामीले एकजना अर्पण प्रधान भन्ने छात्रलाई फर्स्ट इयर गर्नुको लागि 25,000 स्कलरसिप दियौँ, लास्ट टाइम दियौँ, इयर बिफोर लास्ट टाइम दियौँ। र these are the task, यही नै हो हाम्रो एलमनाई एसोसिएसनको कार्यक्रम। र त्योदेखि बाहेक अब यसरी भेला हुँदाखेरि एउटा नेटवर्किङ, एउटा चिनाजाना र reminded with the Georgian Day, हामी सेन्ट जर्जमा बिताएको क्षणहरू यहाँ फेरि त्यसलाई फेरि बल्झाउनुको लागि, त्यसलाई फेरि जगाउनुको लागि यहाँ हामीहरू सालमा नै यहाँ उपस्थित हुने गर्छौँ।
सर, तपाईँ यो संस्थाको के हुनुहुन्छ?
म यो एलमनाई एसोसिएसनको गत 3 वर्षदेखि जेनरल सेक्रेटरी हुँ। हाम्रो पिएन लोहार सर चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ अनि विद्या मिस चाहिँ ट्रेजरर हुनुहुन्छ।